कसैले शुभ जन्मदिन, कसैले विवाह वर्षगाँठ, कसैले पितृहरूको नाममा यहाँ आएर सहयोग गरिदिनुहुन्छ र उहाँहरूलाई कम्तीमा वर्षको आफ्नो अवसरमा पनि यो बच्चाहरूलाई एजुकेसनको लागि सहयोग गरिदिनु भयो भने यी बटुकहरूको पनि उज्जवल भविष्य बन्न सक्छ। यो बटुकहरूमध्ये कोही गायक पनि बन्न सक्छ, कोही टिचर पनि बन्न सक्छ, साइन्स टिचर बन्न सक्छ, म्याथ टिचर बन्न सक्छ, कोही भजन सम्राट पनि बन्न सक्छ।
सेवा नै धर्म हो। मन्दिरमा गएर ढोगेर मात्रै धर्म हुँदैन। कोही भोको पेट छ, कोही खान नपाएको छ, ऊ छ भने आफूले केही चोरेर, आफूले केही गाँस चोरेर धर्म गर्दाखेरि कसैलाई केही आत्मभोर छ भने त्यही नै ठुलो धर्म हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
विभिन्न पुरस्कारबाट सम्मानित हुनुभइसकेको गायत्री थापाज्यूको शुभ जन्मदिनको अवसरमा आज्ञा चक्रमा ध्यान दिँदै उहाँको सुस्वास्थ्य, दीर्घायु, परिवारमा सुख, शान्ति, समृद्धि, आध्यात्मिक उन्नति, भौतिक उन्नति। मेरो नाम राजाराम यादव। यो प्रणवानन्द आश्रम 2053 सालमा सञ्जय महाराजको अगुवाईमा स्थापना भएको हो र यहाँ यो आश्रमले लगभग 200 विद्यार्थीहरूलाई निःशुल्क रूपमा अङ्ग्रेजी माध्यमको साथसाथै स्पिरिचुअल एजुकेसनको पनि व्यवस्था गर्दै आएको छ र कुनै पनि किसिमको शुल्क लाग्दैन। र यो आश्रमको प्रेसिडेन्ट स्वामी रुद्रानन्दजी महाराज हुनुहुन्छ। हामी दुईजना चाहिँ घर घरमा गएर कलेक्सन गरेर यो नर्सरीदेखि 7सम्म आफ्नै स्कुल पनि छ र 8देखि माथि हामी अर्को स्कुलमा गएर कुरा गरेर म्याक्सिमम डिस्काउन्ट गराएर अथवा क्षमतामा भर्ना गराएर हामीले हाम्रो टार्गेट के हो, एजुकेसन।
हजुर।
किनकि education is the key which can root out the poverty। त्यसलाई फोकस गर्दै बाल भोजनमा जस्तै आज उहाँ शिवदर्शन प्रालीका निर्देशक, प्रबन्ध निर्देशक गायत्री थापाजीले भोजन गराउनुभयो जन्मदिनको अवसरमा। त्यस्तै तरिकाले कसैले शुभ जन्मदिन, कसैले विवाह वर्षगाँठ, कसैले पितृहरूको नाममा यहाँ आएर सहयोग गरिदिनुहुन्छ र उहाँहरूलाई कम्तीमा वर्षको आफ्नो अवसरमा पनि यो बच्चाहरूलाई एजुकेसनको लागि सहयोग गरिदिनु भयो भने यी बटुकहरूको पनि उज्जवल भविष्य बन्न सक्छ। यो बटुकहरूमध्ये कोही गायक पनि बन्न सक्छ, कोही टिचर पनि बन्न सक्छ, साइन्स टिचर बन्न सक्छ, म्याथ टिचर बन्न सक्छ, कोही भजन सम्राट पनि बन्न सक्छ। मतलब त्यो हामीलाई थाहा हुँदैन कसको दिमागमा कसको भविष्यमा के छ। हामीले के हो, अवसर चाहिँ दिनुपर्छ। हामी नेपाली दाजुभाइहरूले यस्ता बटुकहरूलाई अवसर दियो भने यो बटुकहरू पनि आफ्नो भविष्य बनाउन सक्छ र विदेशमा पनि नाम कमाउन सक्छ। किन जसरी गौतम बुद्धले सारा विश्वले मानेको छ भगवान छ नि भनेर, हाम्रो जो पनि बन्न सक्छ, विश्व प्रसिद्ध मान्छे बन्न सक्छ।
हजुर, यो विशेष गरी यो बाल आश्रमको बारेमा जानकारी गराउनु, यो कहिलेदेखि सुरु भयो, या अहिले कति तपाईँहरू कति बालबालिकाहरूलाई तपाईँहरूले राखिरहनु भएको छ, के छ यहाँको स्थिति
यो धन्यवाद। 2053 सालमा चाहिँ दर्ता गराएको, मैले अघि पनि सञ्जय महाराजको नाम उच्चारण गरेको थिएँ र लगभग नर्सरीदेखि 7सम्म 200 बालबालिकाहरूलाई हामीले निःशुल्क रूपमा पढाइरहेका छौँ।
अहिलेसम्म?
जसमध्ये 40 जना चाहिँ यहीँ बस्छन्। अहिले कोभिडले गर्दा 5-7 जना देख्नु भएन होइन, अनि 40 जना यहीँ बस्छन्।
ए, यो तपाईँहरूलाई अलिअलि याद छ कुन कुन जिल्लाहरूबाट
हामी जिल्ला पनि तोक्दैनौँ, हामी जात पनि तोक्दैनौँ। मानव जात होइन, नेपालको कुनै पनि भूभागको होस् र जहाँसुकैको होस्, यदि निडी छ भने हामीले एजुकेसनको व्यवस्था गर्ने। जसमध्ये ओखलढुङ्गा, हुम्ला, जुम्ला, मुगु, रुकुम होइन, चितवन होइन, काठमाडौँकै पनि छन् कतिजना होइन।
यहाँ बस्ने सबै बच्चाहरूको नामको पछाडि नेपाल हुन्छ?
त्यसो पनि गरेको छैन, आफ्नै थर राख्ने, किनकि हाम्रो काम के हो, उसको निडी छ नि, त्यो निडीलाई चाहिँ जोड दिने काम गर्ने के होइन। त्यो पनि हामी गर्दैनौँ, किनकि उसको आफ्नो आइडेन्टिटीलाई चाहिँ मेटाइदिनु भएन होइन।
हजुर,
आफ्नो पर्सनल आइडेन्टिटी हुन्छ नि, त्यसले पनि त्यो नमेटाउने, जे छ त्यही छ के, एज it is राखिदिने के होइन, केही थुपार्नु हुँदैन के हामीले होइन।
छँदैछ नमेटा। हजुर, है। एउटा खानपिन र बच्चाको स्याहार सुसार मात्रै हो, हुर्किने मात्रै कुरो ठुलो होइन, एजुकेसन ठुलो हो भन्ने तपाईँको फोकसेस र यहाँभित्र पनि त्यही भइराखेको रहेछ।
होइन, स्योर स्योर स्योर, किनकि मैले अघि नै भने नि, एजुकेसन एउटा यस्तो चिज हो जसले तपाईँको गरिबी मेटाउनुको साथसाथै सर्वाङ्गीन विकास गर्न सक्छ के।
यो विकासको लागि तपाईँहरू लागिरहनु भएको छ।
हजुर हजुर हजुर
हस्, एकदम राम्रो जानकारी दिनुभयो। यो बच्चाहरूको भविष्यको लागि तपाईँहरू आफू एउटा शिक्षकको रूपमा, उहाँहरूको सहयोगीको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर, तपाईँहरूलाई पनि धेरै धेरै thank you. हाम्रो जगद्गुरु श्रीमद् स्वामी प्रणवानन्दजी महाराजको आशीर्वाद यहाँहरूलाई बर्सिराखोस् र।
गायिका, सर्जक र शिवदर्शन फिल्म्स प्रणालीको प्रबन्ध निर्देशक र समाजसेवी पनि, समाजसेवीमा हरेक ठाउँमा उहाँले केही न केही आफूले सक्ने सहयोग गरिरहनु भएको हुन्छ र आज गुहेश्वरीमा आएर धेरै बालबच्चाहरू यहाँ बच्चाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अनाथ हुनुहुन्छ, उहाँहरूको शिक्षा, उहाँहरूको खानपिनदेखि हरेक कुरा उहाँले बुझेर उहाँहरूको लागि आजको लागि आफ्नो जन्मदिनको अवसर पारेर भोजनको व्यवस्था गर्नुभएको छ। कस्तो लाग्दैछ आफ्नो अवसर, जन्मदिनको अवसर पारेर तपाईँले यो काम गर्न कसरी मन लाग्यो?
धन्यवाद। विशेष गरेर तुलसी रनबचाई प्रकाश विश्वकर्मालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज म एकदमै खुसी छु, किनभने म त हरेक वर्ष यस्तै यस्तै गरेर धेरै ठाउँमा गएकी छु। अब अहिले जुन यो कोभिड र होइन यो कोरोनाले गर्दाखेरि धेरै पीडित भइसकेका छन् ठाउँ ठाउँ है। तर हामीले चाहिँ आफूले पर्सनल घरमा र कतै आफू मात्रै रमाऊँ आफू मात्रै खाऊँ भन्ने मेरो भावना चाहिँ हुँदैन। यस्तो त मैले अब धेरै ठाउँमा गरिराखेको छु। आज चाहिँ विशेष गरेर अब यहाँ पशुपति गुह्येश्वरीको यो बाल आश्रममा आएर अब उनीहरूसित आज म कहिले पनि बाहिर त्यति खाना नखानान्थेँ, तर उनीहरूसित खाएर यत्रो बाबुहरूसित सबैसित रमाउन पाउँदाखेरि एकदमै खुसी छु। उहाँहरूलाई पनि राम्रो होस् होइन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिवदर्शनका गीतहरू जति पनि हेरिदिनु भएको छ, हजुरको आशीर्वादले गर्दा अझै अगाडि बढ्न सकौँ र यस्तै यस्तै काम चाहिँ म सधैँभरि मैले चाहिँ गर्न पाऊँ। यस्तै समाजसेवा, सेवा नै धर्म हो।
हजुर
मन्दिरमा गएर ढोगेर मात्रै धर्म हुँदैन। कोही भोको पेट छ, कोही खान नपाएको छ, ऊ छ भने आफूले केही चुडेर, आफूले केही गाँस चुडेर धर्म गर्दाखेरि कसैलाई केही आत्मभोर छ भने पनि त्यही नै ठुलो धर्म हो। तर फेरि मलाई यस्तै यस्तै बच्चाहरूलाई होस्, जो दिन दुखीको सेवा गर्न पाए पनि मलाई चाहिँ आनन्द हुन्छ। मलाई मन्दिर नगए पनि मेरो मन सबैभन्दा मलाई कुनै गाडी चढेर गहना लाएर, सुन गहना लाएर मेरो मन कहिल्यै पनि खुसी हुँदैन। तर म यस्तै समाजसेवा गरेरै मेरो मन खुसी हुन्छ। अब आउँदो दिनहरूमा पनि म सधैँभरि मलाई यस्तै समाजसेवामै मन लागोस्, धर्म कहिले होइन धर्मपट्टि मन लागोस्, आफूलाई मलाई कुविचार कहिले नआओस्, यस्तै सेवा गर्न भन्दै
हजुर, हुन्छ। यहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ।
हजुर हजुर, thank you.
जन्मदिनको अवसर पारेर यस्तो शुभ कार्य गर्नुभएको छ। अझै पनि यस्ता समाजसेवा, यस्ता शुभ कार्यमा यहाँको अझै मन जाओस्, यहाँको परिवारमा सुख शान्ति छाओस्, यहाँलाई पनि शान्ति होस्। धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद सर।
हस्, हामी गुहेश्वरीमा छौँ र मैले जानकारी गराइराखेको छु कि आज गायत्री थापा जो गायिका हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँको बर्थडे पनि हो र हाम्रो पाथिभरा माताले उहाँलाई बर्थडे विस गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद है, धेरै धेरै धन्यवाद है।
यति बेला माला लगाएर फुलको गुच्छ दिएर आशीर्वाद दिँदै हुनुहुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद है हजुरलाई पनि धेरै धन्यवाद। फलोस् फुलोस्, राम्रो होस् उहाँलाई।
अवश्य आशीर्वाद दिँदै हुनुहुन्छ पाथिभरा माता।
आज उहाँले पनि आउनु,
बोलेर दिनुहुन्छ कि उहाँलाई आशीर्वाद शब्दमा?
उहाँको अझै योभन्दा नि उन्नति प्रगति झन् राम्रो होस् होइन।
हजुर आशीर्वाद दिनु ल।
उहाँ अब यो राष्ट्रिय कलाकार होइन, अनि उहाँको चाहिँ एकदमै त्यो कलाकारितामा एकदमै उहाँ चाहिँ अगाडि बढिराख्नु भएको छ। अझ उन्नति प्रगति होस्, राम्रो होस्, त्यही खुसी छ है। अनि उहाँकोमा र अरू कलाकारहरूमा पनि अलि भिन्नता छ क्या। उहाँ अलिक मलाई धेरै नै मनपर्छ क्या, फेरि पहिल्यैदेखि नै गीत पनि पहिलादेखि उहाँको मैले धेरै नै सुन्थेँ होइन।
त्यो